लाल पूर्जा देखाउ।
मुद्दा के को लागि?
त्यो ऐन मुद्दा हाल्न लगाउने?
प्रमाण पुरा न। मेरो स्वास्नी मरेर ल्याएको थुन्ने भइगयो।
ए, कसले मुद्दा हाले?
कसले हाले?
कसले हाले मुद्दा?
कसले हाले?
खोइ।
तिमीले सक्छ भने लु मलाई आउट गर।
कसले हाले मुद्दा? मुद्दा
यो अहिले नि खाएको हो, यो करार अनुसारको 18,20,000 मैले लिएको हो यो घरको, होइन? ए, यो अनुसारको मुद्दा हो, हेर्नुहोस् ल।
यसमा त यहाँ
अब कहाँ घर खाली गरिदिने भन्ने चिठी चाहिँ अदालतबाट आउनु पर्यो। अदालत छोड भने म छोडिदिन्छु।
यो होइन तपाईँ लालपूर्जा तीर्थनारायण महर्जन।
यो मेरो घर मैले पास गरेर दिएँ। अब हेर्नुहोस्, उहाँको अब भन्नु, उहाँको घर फिर्ता गर्छु भनेको थियो।
तीर्थनारायण महर्जन कसको नाम? उहाँको घर।
घर फिर्ता गर्ने काज यही हो, करार हो कि नै यो। यो मुद्दाको जग्गा रोका छ कमला गिरी वर्ष भल्लाराज गिरी र कमला गिरी दुईजनाको मुद्दा पर्यो, जग्गा रोका छ अदालतमा। अहिले पनि यो के भने फैसला भएको छैन, मुद्दा फैसला भएको छैन है।
लाल पूर्जामा मुद्दा हाल्न पाइन्छ?
यो मुद्दा चाहिँ उच्चले खारेज गर्यो भन्ने कुरो मैले सुने हो, होइन?
गरे चिठी ल्याउ त, खाली गरेर चिठी ल्याउ न। स्टे अर्डर खारिज भयो, मुद्दा तेरो मेरो छ, स्टे अर्डर खारिज भएको।
ए हो,
यो वाट्सएप पढ, त्यो पढ, उयो यो चिठी पढ।
यो घरमा अरू कसैले दाबी गरेर मुद्दा हालेको थियो, त्यो मुद्दा खारेज भयो होइन? त्यही हो।
यस्तो होइन, मेरो बुढीको अंशबन्द मुद्दा स्टे अर्डर खारेज भयो, मुद्दा फैसला हुन बाँकी छ जिल्ला अदालतमा। अनि घर फिर्ता गरी पाऊँ भने कमलाको र मेरो मुद्दा छ यहाँ परेको, यो पनि त्यहाँ मुद्दा छ, जग्गा रोका छ। अनि जबरजस्ती घरबाट निकाल्ने लौ त कानुन आऊ न, कानुनको औँली आऊ,
होइन, अर्काको घरको लाल पूर्जामा कसरी मुद्दा हाल्यो?
तपाईँलाई यो घरमा बस्न दिने भनेर फैसला गरेको छ र?
कानुनले निकाल।
छैन नि अदालतले।
अनि उसलाई घर चलाइदिनु भनेर तपाईँलाई चिठी छ त, खै घर चलाइदिनु भनेर सक्छ होइन?
होइन, तीर्थनारायण महर्जन उहाँले त आफ्नो घरको मेरो घरमा बस्न पाऊ भनेर हामी कहाँ गएर भनिराख्नु भएको छ।
लु घर चलाइन गरिदिनु भनेर अर्डर चिठी छ।
मार्फतमा गएर पास गरेर दिएपछि मेरो घर भन्न पाइन्छ।
प्रधान तपाईँले फोटो म बाहिरै यसरी खेल्नु होला।
जानु पर्यो। हो, हाम्रो नाममा छ, हामी खाली गराउने।
लौ त लौ, कानुनलाई चलाएर कसरी खाली हुँदो रहेछ हेरौँ त।
तपाईँको नाममा छ भने लाल पूर्जा देखाउ।
यति सजिलो। ए बाबा, मुद्दा के को लागि? मुद्दा के को लागि?
त्यो ऐन बनाएर हुन्छ।
यो जग्गा मेरो।
9-9 वर्ष मरिसकेको स्वास्नीलाई ल्याएर मुद्दा हाल्न लगाउने?
प्रमाण पुरा न। मेरो स्वास्नी मरेर ल्याएको थुन्ने भइगयो नि, स्वास्नी मरेर ल्याएको थुन्ने भइगयो नि, मरे स्वास्नी उतारेर ल्याएको भए मुद्दा हालेर म थुनाए भइगयो नि।
चाहिने नचाहिने दुःख दिने? ओइ, चाहिने नचाहिने दुःख दिने?
किन चाहिने मुद्दा कसले हाल्यो?
यो मुद्दा निषेधाज्ञा भइसक्यो, निषेधाज्ञा भइसक्यो, दुःख दिने? निषेधाज्ञा भइसक्यो।
मुद्दा कसले हाल्यो?
जेठी स्वास्नी फेरि उठ्साएर ल्याएर
मरेछ मेरो स्वास्नी।
मिलामोटोमा के अरे मुद्दा हाल्ने?
तिमीले मार्यो क्या? तिमीले मार्यो क्या मेरो स्वास्नी?
के मार्ने को अगाडि नै होला नि, छैन भन्ने आफै हो।
तिमीले मार्यो? कहिले मार्यो? कहिले मार्यो? कहिले मार्यो?
अहिले आएर जेठी स्वास्नी छ भनेर मुद्दा हाल्न लाउने?
छ कि छैन? मेरो स्वास्नी नभए स्वास्नी बनाउँछ नभए अनि यो
अनि के बहुविवाहमा लगाउने?
हाल्ने हुन्छ, के के सक्नुपर्छ हाल्ने हुन्छ, मुद्दा गर्न सिकाउँछ, हाल्ने हुन्छ, हाल्ने हुन्छ।
पास गर्ने बेला चाहिँ
यो हो, त्यसरी पाइन्छ,
यही हो हामीले
यो के यसलाई च्यालेन्ज गर्ने हो, यसलाई च्यालेन्ज गर्ने हो।
त्यो अब अध्यक्षसँग कुरा गर्नु, त्यो त हाम्रो अध्यक्षसँग कुरा गर्नु।
आउनु पर्यो त अध्यक्ष, आउन त। जबरजस्ती गर्ने भने हामीले पनि, मैले पनि छोड्दैन, जबरजस्ती गर्ने हो भने।
जबरजस्ती 9-9 वर्ष भइसक्यो, अहिलेसम्म खाली गरेको छैन।
आउनु
ए, कसले मुद्दा हाले?
कसले हाले?
कसले हाले मुद्दा?
कसले हाले?
खोइ,
तिमीले सक्छ भने लु मलाई आउट गर।
कसले हाले मुद्दा? मुद्दा हालेको भन्न।
जानु भित्र जाउँ।
मुद्दा हालेको।
तपाईँ
जानु, जानु, जानु।
हजुर, म यहीँ छु। यो वडा अध्यक्षले अब खाली गर भनेर दिनुभएको छ, होइन भोला भाइ? अब मैले तपाईँलाई के गर्ने?
पञ्चायत निषेधाज्ञा खोइ पढ्नु न तपाईँ।
निषेधाज्ञा यहाँ छ भन्नुहुन्छ तपाईँहरू, होइन? मैले पढेँ, महानगरपालिकाले खाली गर भन्यो,
मेरो जैसा दाइ, मेरो जैसा अब हेर्नुपर्छ होइन मान्छे कसले कसरी खै खायो
होइन? महानगरपालिकाले खाली गर भन्यो, महानगरपालिकाले यहाँ छ नि, दिने सूचनासहित छ, अदालतको यहाँ छ भने निषेधाज्ञा अब के गर्ने भने भाइ?
निषेधाज्ञा के भन्ने छ?
तपाईँले हाल्ने मुद्दा, तपाईँको श्रीमतीले हालेको मुद्दा गयो भन्नुहुन्छ।
सामान खाली गर्नुहोस्, सामान खाली गर्नुहोस्,
सामान खाली गर्नुहोस्।
नै मेरो चाहिँ आउँदैन फोन।
सामान खाली गर्नुहोस्, बाँकी सामान बुझ्नुहोस्। हामीले मुजुरका बनाउँछ, मुजुरका कपी कितना मुजुरका कपी बनाउँछ उहाँले।
कसको मुजुर
घर खाली गरेको मुजुरका बनाउँछ नि।
दिन्छ, मैले उनीहरू दया आउँदैन।
ल टोली भित्र,
जाउँ टोली भित्र।
टोली भित्र, टोली भित्र, बाहिर बाहिर बाहिर
पाइन्छ है, पाइन्छ है।
बाहिर।
छैन मैले।
ए मान्छे, अरू मान्छे बाहिर हटाउनुहोस्।
अरू मान्छे बाहिर जाउँ।
पाइँदैन, पाइँदैन, यो घर खाली गर्नु पाइँदैन।
प्लिज सदस्यजी आउनुहोस्
बाहिर किन जाने?
बाहिर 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 बाहिर
उदार मान्छे, मैले मान्छे काटेर जेल जानु विकल्प छैन। मलाई अन्याय भएको छ, मुद्दा दुईवटा छ। मेरो घर जबरजस्ती सामान लगेर सामान उठाएर यही हो कानुन ल्याएको। अस्ति रेस्टुरेन्ट हाने जस्तो तलको
खै अब त्यो पनि त्यस्तै होला, यो पनि त्यस्तै होला।
यस्तै होला। यो के?
अब यो उहाँको नाममा लाल पूर्जा छ, उहाँले केही निवेदन मेरो घर खाली गराइ पाऊँ भन्नुभयो, लाल पूर्जा भए मान्छेले घर खाली गराइ पाऊँ भनेपछि
अनि घर खाली मुद्दा सक्यो, अनि मुद्दा केही हुँदैन।
मुद्दाको त निषेधाज्ञा छ नि त, त्यहाँ निषेधाज्ञा छ नि त, त्यसपछिको निषेधाज्ञा।
के अरे? अनि यो हाम्रो मुद्दा खै?
यता आउनुहोस्। ए आमा यता आउनुहोस्। तपाईँ के अरू केही सामान छ उहाँलाई? ए कुकुर, ए ल ल अब अब बाहिर।
के गर्ने भने?
कुकुर के गर्ने सर? कुकुर लिएर जाने भन्नुहोस् न, कुकुर यहाँ उहाँले लाने भन्नु, कुकुर के गर्ने?
बाबा कुकुर के गर्ने?
कुकुर तपाईँ लिएर जाने, आफै लिएर जानुहोस् कुकुर आफ्नो। अरूसँग गएर मान्दैन, रिसाउँछ टोक्न आउला।
कुकुर यहीँ छोडिदिनु, यहीँ छोडिदिनु।
यहाँ छोडिदिनु हुँदैन, कुकुर खान नभएर मरिहाल्छ नि। अपराध कुकुरको हत्या लाग्छ फेरि।
फेरि अर्को पाप लाग्छ।
कुकुर निकाल बाहिर।
कुकुरलाई बाहिर छोडिदिने नि यहाँ।
खोइ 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 भएन, तातो लाग्यो भयो, के भयो? के भयो?
त्यो उहाँहरूको चाहिँ महत्त्वपूर्ण सामग्री निकाल्नु।
उहाँको नगद सुन गरगहना।
ग्यास सिलिन्डर तिनवटा रहेछ, काठको कुर्सी तिनवटा, 3 फेजको दराज एउटा, 2 फेजको दराज एउटा, फ्रिज एक थान, पलङ लो बेडको दुईवटा रहेछ होइन, लुगा झुन्डाउने स्ट्यान्ड, वासिङ मेसिन, यो सबै लेखिएको छ। अब तपाईँकै जिम्मामा छोडेर हामी जानु पर्यो।
अनि यो सामान यो उहाँले लानुहुन्छ, उहाँको बाहिर भएको सामान बाहिर लानुहुन्छ उहाँले।
यो अब अनि उहाँले
उहाँले अर्को साथीलाई ल राखिदियो भन्नुभएको छ, बाहिरको तपाईँ लिनु परेन, भित्रको मात्रै लिनु।
मैले बाहिरको पनि यहाँ लेखेको छु, बाहिरको उहाँले
होइन, बाहिर भएको चाहिँ उहाँले लानुहुन्छ,
त्यहाँ भनिदिनु पऱ्यो नि त, बाहिर सामान त्यो उहाँले लिएर
हटाइदिइहाल्छ मुद्रिकाबाट।
ए।
बाहिर भएको त एकजना यहाँ नजिकको छिमेकीलाई उसको घरमा राख्ने भन्नुभएको छ कि।
ए ओके ओके।
ताजा ताजा लगाउनु ब्याउनु
मिलेन, चाबी छैन।
सिक्री सिक्री ताजाले भयो।
सुरुर काट्ने त्यहाँ सस्ता आउँछ क्या, त्यो वाइरिङ पसलहरूमा हुन्छ।
ताजा खै ताजा।